निर्वाचन आयोगले मतदाता नामावलीमा फोटो सहितको नाम छुटेकाहरूको फोटो खिचाउन 15 दिनको समय दिएपछि आजबाट फोटो खिचाउन सुरु गरिएको छ। जिल्ला निर्वाचन कार्यालय चितवनमा यसअघि फोटो खिच्न छुटेर मतदान गर्न नपाएका र उमेर पुगेकाहरूले आजबाट फोटो खिचाउने अवसर पाएका हुन्। असार 1 गतेबाट 15 गतेसम्म मात्रै जिल्ला निर्वाचन कार्यालयमा छुटेका र उमेर पुगेकाहरूलाई यो अवसर दिइएको हो। कार्यालयमा फोटो खिचाउन आउनुभएका 58 वर्षीय मैतबहादुर कामीले फोटो सहितको मतदाता नामावलीमा आफ्नो नाम नहुँदा यसअघि निर्वाचनमा मतदान गर्न नपाई फर्कनु परेको गुनासो गर्नुभयो। विगत 3वटा निर्वाचनमा मतदानबाट वञ्चित हुन परेको बताउँदै उहाँले आजबाट नाम लेखाउन पाउने भएपछि भरतपुर महानगरपालिका वार्ड नम्बर 16 मङ्गलपुरबाट फोटो खिचाउन आएको बताउनुभयो। पहिले नाम मात्रै भए पनि मतदान गर्न पाउने व्यवस्था थियो। संविधान सभाको पहिलो निर्वाचन यता फोटो अनिवार्य गरिएको छ। कार्यालयमा फोटो खिचाउन आउनेहरू निकै उत्साही देखिएका छन्। जिल्ला निर्वाचन कार्यालय चितवनका प्रमुख हरि ढकालले आज दुईवटा कम्प्युटरमा कार्यालयमा फोटो खिचाउने काम भइरहेको जानकारी दिँदै भोलिबाट नजिकै रहेको जिल्ला प्रशासन कार्यालयमा थप दुईवटा कम्प्युटर राखेर फोटो खिचाउने बताउनुभयो। यो क्रम 15 गतेसम्म चल्ने उहाँको भनाइ छ।
त्यो क्रममा अस्ति हाम्रो स्थानीय निर्वाचनको लागि फागुन 9 गतेबाट स्थगित गरेको मतदाता नामावली सङ्कलन काम आज साउन 1 गतेबाट 15 गतेसम्मलाई फेरि खोलेको छ। हामी जिल्ला सदरमुकाममा रहेको जिल्ला निर्वाचन कार्यालयमा जिल्लामा छुट मतदाताहरूको नामावली सङ्कलन गरिरहेका छौँ।
16 वर्ष उमेर पुगेर नागरिकता लिएकाहरूले फोटो खिचाएर मतदाता नामावलीमा नाम लेखाउन पाउनेछन्, तर मतदान गर्न भने 18 वर्ष पुरा हुनुपर्ने प्रावधान छ। जिल्लामा हाल 3,13,003 मतदाता रहेका छन्।